नमस्कार, म आज तपाईहरुलाई कस्ट सिटको युनिटवाला क्वेसन लिएर आएको छु। जुन युनिटवाला क्वेसन छ त्यो स्टुडेन्टहरूले, मोस्ट अफ the स्टुडेन्टहरूले अलिकति डिफिकल्ट, गाह्रो मानेर गरिरहेको हुन्छन्। त्यसलाई म सजिलो तरिकाले गर्ने प्रयास गर्नेछु। ल हेरौँ है त। सबैभन्दा पहिला हामीसँग एउटा क्वेसन छ। यो क्वेसन तपाईको 2075 सेट बीमा आएको क्वेसन हो। यसलाई म थोरै जुम कम गरेँ। 2075 सेट बीमा आएको क्वेसन छ। यदि तपाईसँग ओल्ड is gold छ भने तपाईँले ओल्ड is gold हेर्न सक्नुहुन्छ। पुरानो क्वेसन हो यो 2075 सेट बी। अब यो क्वेसनलाई म गर्न गइरहेको छु। यो क्वेसन एकदमै थोरै इन्फर्मेसन छ, धेरै इन्फर्मेसन त छैन, तर प्रब्लम के छ यो क्वेसनमा युनिटमा दिएको छ। जस्तै तपाईँलाई फिनिस गुड्सहरू केमा दिएको छ त युनिटमा दिएको छ। जस्तो यहाँ हेर्नुहोस्, अरू बेला opening stock of finish goods केमा दिन्थ्यो त रुपिजमा दिन्थ्यो, यहाँ केमा दिएको छ त युनिट्समा दिएको छ। यसको प्रब्लम नै यही हो। यदि यो युनिट्समा दिन्थेन भने यो क्वेसन एकदमै इजी हुन आउँथ्यो, तर यो युनिट्समा दिएको भएर यो क्वेसन अलिकति के भयो त डिफिकल्ट हुन गएको छ। यसलाई म सजिलो तरिकाले गर्ने प्रयास गर्छु। अब यसको लागि गर्नुभन्दा पहिला तपाईँलाई यसको फर्मेट चाहिने जान्न एकदमै जरुरी छ। म तपाईँलाई फर्मेट स्क्रिनमा देखाउँछु है। जस्तो हामीसँग यो फर्मेट छ, ल हेर्नुहोस्, कम्पनी, कस्ट सिट, मेटेरियलको इन्फर्मेसन छ, मेटेरियल पछि तपाईँको लेबरको इन्फर्मेसन छ, त्यहाँबाट प्राइम कस्ट आउँछ, फ्याक्ट्रीको छ, त्यसपछि अफिसको छ। यो सबै जोडेर के हुन्छ त एउटा कम्प्लिट कस्ट सिटको फर्मेट के भन्छ फर्मेट तयार हुन्छ। यदि तपाईँसँग कस्ट सिटको फर्मेट छैन भने यसलाई स्क्रिनसट गरेर लिन पनि सक्नुहुन्छ है। प्रायः बुकहरूमा, सबै बुकहरूमा यो फर्मेट दिएकै नै हुन्छ। अब यही फर्मेटलाई फलो गर्नु, केही पनि हामी नयाँ कुरा गर्दैनौँ, यही फर्मेटलाई नै हामी के गर्छौँ त फलो गर्छौँ है त। अब क्वेसन स्टार्ट गरौँ। सबैभन्दा पहिला हामीलाई चाहियो क्वेसनमा र मेटेरियलको इन्फर्मेसन। र मेटेरियलको इन्फर्मेसन के को दिएको छ त? सबैभन्दा पहिला हामीले लेख्नुपर्ने र मेटेरियल हो। र मेटेरियलको इन्फर्मेसनमा हामीलाई opening stock of raw material दिएको छ, carriage on purchase raw material किन्दाखेरि लागेको ट्रान्सपोर्टेसन चार्ज दिएको छ, अनि त्यसपछि र मेटेरियलको ओपनिङ दिएको छ, र मेटेरियलको के दिएको छ त क्लोजिङ दिएको छ। यही फर्मेट वाइज नै अब हामी त्यसलाई गर्दै जाउँ। ल लेखौँ यसमा opening stock of raw material, format wise opening stock of raw material. Raw मेटेरियलको opening कति दिएको छ त भन्दा तपाईँको 40,000 दिएको छ। त्यसपछि यसमा पर्चेजहरू एड गर्नुहोस्, purchase of raw material. Raw मेटेरियलको purchase तपाईँको कति छ त भन्दा 2 लाख रुपियाँ छ, 2 लाख, यो 2 लाख एड गर्नुहोस्। अरू कुनै र मेटेरियल किन्दा लागेको कुनै केही खर्चहरू छ भने, जस्तै यो क्वेसनमा हेर्नुभयो भने यसमा क्यारेज छ है। यो क्वेसनमा हेर्नुभयो भने र मेटेरियल किन्दा लागेको खर्च भनेर के दिएको छ त भन्दा क्यारेज अन पर्चेज 20,000 दिएको छ। यो बाहेक अरू पनि हुनसक्छ, रोयल्टी, कस्टम ड्युटीहरू पनि हुनसक्छ, तर यो क्वेसनमा एउटा मात्रै दिएछ, क्यारेज दिएछ, त्यही मात्रै हामीले लेखौँ है। यसमा एउटा मात्रै छ, क्यारेज अन पर्चेज। कति दिएको छ त क्यारेज अन पर्चेज भन्दाखेरि 20,000 दिएको छ। अरू कुनै पनि इन्फर्मेसन छैन। फाइनली के गर्नु पर्यो त क्लोजिङ स्टक अफ र मेटेरियललाई के गर्नु पर्यो, लेस गर्नु पर्यो। Less closing stock of raw material, less closing stock of raw material. कति दिएको छ त closing stock of raw material 60,000। यसलाई के गर्नुहोस् त लेस गर्नुहोस् र लेस गरेको भ्यालुलाई यता साइडमा लेखिदिनुहोस्। यसलाई हामीले भन्छौँ कस्ट अफ मेटेरियल कन्ज्युम्ड भनेर भन्छौँ है। कति आयो त भन्दा 240 प्लस 20 माइनस 60 गर्दा 2 लाख नै आयो।
यो तपाईँको कस्ट अफ मेटेरियल कन्ज्युम्ड आयो। अब यसमा एज पर the format हामी के गर्छौँ त भन्दा लेबरहरू छ, वेजेसहरू छ, दिएछ भने त्यसलाई एड गर्ने। जस्तै कस्ट अफ मेटेरियल कन्ज्युम आयो हाम्रो। अब हामीले के गर्नु पऱ्यो, डिरेक्ट लेबर डिरेक्ट एक्सपेन्सेसहरू छ भने त्यसलाई एड गर्ने। अब क्वेसन हेर्नुहोस्, क्वेसनमा direct labour direct material sorry direct एक्सपेन्सेसहरू केही दिएको छ भने जस्तै यहाँ क्वेसनमा हेर्नुहोस् डिरेक्ट वेजेस दिएछ, कति दिएछ त डिरेक्ट वेजेस 1 लाख रुपिस दिएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाइदिन्छु। डिरेक्ट वेजेस कति दिएको छ त 1 लाख रुपिस दिएको छ। यो डिरेक्ट वेजेसलाई एड गर्नुहोस् अनि तपाईँको के आउँछ त प्राइम कस्ट आउँछ है। यसमा अब तपाईँले वेजेस डिरेक्ट वेजेस कति दिएको थियो त डिरेक्ट वेजेस 1 लाख रुपिस दिएको थियो। यो 1 लाख रुपिसलाई एड गर्नुभयो, 2 लाखमा 1 लाख एड गरेपछि कति भयो त 3 लाख भयो। यो 3 लाखलाई हामी भन्छौँ प्राइम कस्ट। Prime cost. अब यो प्राइम कस्टमा हामीले के गर्नु पर्यो त एड फ्याक्ट्री ओभरहेडलाई एड गर्नु पर्यो। Factory overhead. अब फ्याक्ट्री ओभरहेड हाम्रो क्वेसनमा कति दिएको छ त, अथवा फ्याक्ट्री ओभरहेड भनेको के हो? पहिला सुरुमा फ्याक्ट्री ओभरहेडभित्र के के पर्छ त्यसलाई क्लियर हो है त। फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्रीमा लाग्ने खर्च, जस्तो फ्याक्ट्रीमा लाग्ने factory rent, factory insurance, depreciation of plant and machinery, coal and coke, लुब्रिकेन्ट्सहरू लाग्छ। तर फ्याक्ट्रीमा लाग्ने धेरै पनि जति पनि खर्चहरू छ ती सबै खर्चहरूलाई हामीले यहाँ लेख्नुपर्ने हो। तर हाम्रो क्वेसनमा के छ, यो सबै कुराहरू दिएको छैन। सिधै फ्याक्ट्री ओभरहेड भनेर हामीलाई सिधै फ्याक्ट्री ओभरहेड भनेर कति दिएको छ त 50,000 दिएको छ। त्यसले गर्दा ती सबै कुराहरूलाई जोडिराख्नुपर्ने झन्झट भएन। सिधै तपाईँले फ्याक्ट्री ओभरहेड कति लेख्न सक्नुहुन्छ त 50,000 लेख्न सक्नुहुन्छ। हामीलाई फ्याक्ट्री ओभरहेड कति दिएको छ त 50,000 दिएको छ। हामी यहाँ धेरै कुरा दिएको छैन, धेरै कुरा दिएको भए पनि यहाँ जोडेर लेख्नुपर्ने थियो, यो हाम्रो साइड कोलममा जोड्नुपर्ने थियो। अब धेरै कुरा छैन, एउटै कुरा छ, त्यसले गर्दा सिम्पली यहाँ 50,000 लेख्न सकिन्छ। कति भयो त 3 लाख प्लस 50,000 गर्दाखेरि 3,50,000। यसलाई भन्छ हामीले के त भन्दा फ्याक्ट्री कस्ट इन्कर्ड भनेर भन्छौँ। यसलाई हामी भन्छौँ फ्याक्ट्री कस्ट इन्कर्ड। अब यसमा opening stock of work in प्रोग्रेसलाई add गर्ने, closing stock of work in प्रोग्रेसलाई lace गर्ने, सेल्स अफ स्क्रैप छ भने सेल्स अफ स्क्रैपलाई लेस गर्ने। जस्तो हामीले फर्मेट हेर्न सक्छौँ, फर्मेट हेर्नुहोस्। फर्मेटमा opening stock of work in प्रोग्रेसलाई add गर्ने, क्लोजिङ स्टक वर्क इन प्रोग्रेसलाई लेस गर्ने, सेल्स अफ स्क्रैप छ भने सेल्स अफ स्क्रैपलाई पनि के गर्ने त लेस गर्ने। र त्यही फर्मेट अनुसार हामी जाउँ। अब हाम्रो क्वेसनमा opening stock of work in progress छ कि छैन त? छ। अब हाम्रो क्वेसनमा opening stock work in progress पनि छ, closing stock of work in progress पनि छ। अब हेर्नुहोस् है त, अब हामीले opening stock of work in प्रोग्रेसलाई add गरौँ। Add opening stock of work in progress. हाम्रो opening stock of work in progress कति दिएको छ त भन्दा 20,000 दिएको छ। त्यसपछि less closing stock of work in progress कति दिएको छ त? Closing stock of work in progress 35,000 दिएको छ। यसलाई लेस गर्नुहोस्। अनि सेल्स अफ स्क्रैप, स्क्रैप पनि छ भने त्यो स्क्रैपलाई पनि के गर्नु पर्यो त? घटाउनु पर्यो। त्यही भएर हाम्रो क्वेसनमा हेर्नुहोस् त, यहाँ सेल्स अफ स्क्रैप पनि दिएको छ।
हेर्नुहोस्, यहाँ क्वेसनमा सेल्स अफ स्क्रैप 5000 दिएको छ। यो सेल्स अफ स्क्रैपलाई पनि के गर्नुपर्छ त? लेस गर्नुपर्छ। त्यही भएर लेस स्क्रैप कति दिएको छ त भन्दा 5000। ल, 3,50,000मा 20 एड गर्नुहोस्, 35 र यो 5लाई के गर्नुहोस् त? लेस गर्नुहोस्। भनेपछि कति हुन्छ त भन्दा 3,30,000। यो तपाईँको के आयो त भन्दा cost of sorry factory cost आयो। यो तपाईँको के आयो त भन्दा फ्याक्ट्री कस्ट आयो है। अब यो फ्याक्ट्री कस्टमा अब हामी के गर्नु पर्यो त? Format wise office and administrative ओभरहेडलाई के गर्नु पर्यो त? एड गर्नु पर्यो। Add office and administrative overhead. अब हाम्रो क्वेसनमा के कति दिएछ है हेरौँ है त। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हेर्नुहोस्, अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेको अफिसमा लाग्ने खर्च, जस्तै रेन्ट, इन्सुरेन्स अनि salary, printing and stationery, legal charge, audit fee, यो जति पनि छ त्यो अफिसमा लाग्ने खर्चहरू हो। तर ती अफिसमा लाग्ने खर्च जस्तो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई इक्जाम्पल पनि देखाइदिन्छु। जस्तै अफिसमा लाग्ने खर्चहरू के के हुन सक्छन् त भन्दा office salary, depreciation of equipment, printing and stationery, अरू कुनै अफिसमा लाग्ने खर्चहरू छन् भने तिनीहरूलाई लेख्ने हो। तर हाम्रो क्वेसनमा यो सबै कुराहरू दिएको छैन। हाम्रो क्वेसनमा सिम्पली के भनेछ, एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर 10% of prime cost. Administrative overhead भन्दा र अफिस ओभरहेड एउटै कुरा है, कन्फ्युज नहुनु होला। यो चाहिँ नि प्राइम कस्टको कति पर्सेन्ट त? 10%। प्राइम कस्टको 10%, 10% of prime cost, prime कस्टको 10%। माथि हेरौँ त हाम्रो प्राइम कस्ट कति आएको छ त? प्राइम कस्ट हाम्रो कति आएको थियो त? 3 लाख आएको थियो। 3 लाखको 10%, 3 लाखको 10% कति हुन्छ त? 30,000 है। 3 लाखको 10%, 3 लाखको 10% कति हुन्छ त? 30,000। ल, भनेपछि अब यो फ्याक्ट्री कस्ट 3,30,000मा यो 30,000 एड गरेपछि के आयो त भन्दा तपाईँको कस्ट अफ प्रोडक्सन आयो। यसलाई भन्छ हामीले कस्ट अफ प्रोडक्सन, यसलाई भन्छ हामी कस्ट अफ प्रोडक्सन। 3,30,000 प्लस 30 गरेर कति भयो त? 3,60,000 आयो। यो के भयो त भन्दा कस्ट अफ प्रोडक्सन भयो। अब यो कस्ट अफ प्रोडक्सनमा अब यसपछि बल्ल स्टुडेन्टहरूलाई अलिकति गाह्रो फिल हुन्छ है यहाँनिर, किन भन्दा यसमा ओपनिङ स्टक अफ फिनिस गुड्सलाई एड गर्नुपर्छ। ओपनिङ स्टक अफ फिनिस गुड्सलाई एड गर्नुपर्छ भने less closing stock of finish गुड्सलाई के गर्नुपर्छ त? लेस गर्नुपर्छ। अब हाम्रो क्वेसनमा हेरौँ है त, हाम्रो क्वेसनमा opening stock of finish goods कति दिएछ त भन्दा 1000 युनिट्स दिएछ। Closing stock of finish goods कति दिएछ त भन्दा 2000 युनिट्स दिएछ, युनिट्स दिएको छ। जबकि हामीलाई भ्यालुहरू राख्नुपर्छ, अमाउन्टमा राख्नुपर्छ, युनिट्स छैन, अमाउन्ट राख्ने हो। अब अमाउन्ट राख्नुपर्नेमा हामीलाई के दिएछ त? युनिट्स दिएछ। त्यसले गर्दाखेरि थोरै डिफिकल्ट हुने यहाँनिर हो, तैपनि खासै गाह्रो त केही पनि होइन। अब यो युनिटलाई कसरी अमाउन्टमा कन्भर्ट गर्ने त भन्ने कुरा मात्रै हो, अरू केही पनि छैन। अब यसलाई कसरी कन्भर्ट गर्ने त, ल म तपाईँहरूलाई यहाँ बताउँछु है त। अब यो युनिट पहिला सुरुमा 1000 युनिट्स के दिएको छ त? ओपनिङ दिएको छ। 2000 युनिट्स के दिएछ त? क्लोजिङ दिएको छ। हेर्नु है त, ओपनिङ स्टक फिनिस गुड्स कति दिएछ? 1000 युनिट्स दिएको छ। क्लोजिङ स्टक कति दिएको छ त? 2000 युनिट्स दिएको छ। अब यो युनिटलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो त?
रुपिजमा कन्भर्ट गर्नु पर्यो। कसरी गर्ने त? यसको लागि एउटा फर्मुला युज गर्नुहोस्, म यहाँ साइडमा गरेको छु। यसको लागि हामीसँग एउटा फर्मुला हुन्छ, cost of production per unit निकाल्ने। कसरी निकाल्ने त भन्दा cost of production upon production units. अब कस्ट अफ प्रोडक्सन हेर्नुहोस्, क्वेसनमा कस्ट अफ प्रोडक्सन कति दिएको छ त? क्वेसनमा कस्ट अफ सरी हामी भर्खरै निकाल्यौँ नि त है। कस्ट अफ प्रोडक्सन हामीले कति निकालेको छौँ त? 3,60,000। कस्ट अफ प्रोडक्सन हामीले कति निकालेको छौँ त? 3,60,000। अब प्रोडक्सन युनिट कति त? प्रोडक्सन युनिट कति भनेर तपाईँले क्वेसनमा हेर्नु पर्यो। क्वेसनमा हेरौँ त प्रोडक्सन युनिट कति दिएको छ त भन्दा प्रोडक्सन युनिट यहाँ हेर्नुहोस् ल, प्रोडक्सन युनिट कति दिएको छ त भन्दा 4000 युनिट प्रोडक्सन भनेर भनेको छ। यसलाई हेर्नुहोस् त, म यहाँ सर्कल गर्दैछु। प्रोडक्सन कति भनेछ? 4000 युनिट्स भनेछ। त्यही भएर त्यहाँनिर गएर प्रोडक्सन युनिट भनेको कति आएछ त? 4000। त्यो 4000ले डिभाइड गरिदिनुहोस्, कति आउँछ त भन्दा 0 0 तिनवटा 0 कट भयो, 90 रुपिज 90 भनेपछि पर युनिट कति पर्दो रहेछ त? 90 पर्दो रहेछ। त्यही भएर त्यो 90ले यसलाई के गर्ने त? मल्टिप्लाई गर्ने। एकदमै सिम्पल, के गर्ने? 1000 units at the rate rupees 90, at the rate rupees 90। अब त्यस्तै 2000 units at the rate rupees 90। ल अब त सजिलो भयो नि त। भनेको एउटालाई 90 रुपियाँ पर्यो, 90 रुपिस पर्यो भने 1000लाई कति पर्यो त भन्दा 90,000 पर्यो। एउटालाई 90 पर्यो भने यहाँ कति छ त? 2000 छ। 2000लाई कति पर्यो त? 1,80,000। यो 90,000 ओपनिङ हो, यसलाई एड गर्नुपर्छ। अनि यो 2000 युनिट्स जुन छ यो चाहिँ नि 180, यो क्लोजिङ हो, यसलाई के गर्नुपर्छ त? लेस गर्नुपर्छ। यसरी लेस गर्नुहोस्। लेस गरिसकेपछि तपाईँको के आउँछ त भन्दा यो आयो कस्ट अफ गुड्स सोल्ड। ल गर्नुहोस्, 3,60,000मा 90 एड गर्नुहोस्, 180 माइनस गर्नुहोस्, कति आउँछ त भन्दा 2,70,000। यो भयो के त? Cost of goods sold. अब कस्ट अफ गुड्स सोल्ड आइसकेपछि फर्मेट वाइज हामी के लेख्नुपर्छ त? Selling and distribution overhead. अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा भनेको के हो त भन्दा सेलिङमा लाग्ने खर्च। जस्तै फर्मेट हेर्न सक्नुहुन्छ। हाम्रो कस्ट अफ प्रोडक्सनबाट हामी opening stock finish goods add गऱ्यौँ, क्लोजिङ स्टकलाई लेस गऱ्यौँ, अनि हाम्रो के आयो? कस्ट अफ गुड्स सोल्ड आयो। कस्ट अफ गुड्स सोल्ड पछि selling and distribution. Selling and distribution भनेको सामान बेच्दा लाग्ने खर्च। जस्तै सामान बेच्दा तपाईँले जे जे एफोर्टहरू गर्नुहुन्छ नि, जस्तै बेच्नलाई एडभर्टिज गर्नुहुन्छ, प्रमोसन गर्नुहुन्छ, त्यसपछि सेल्सम्यानलाई कमिसन दिनुहुन्छ, अनि ट्रान्सपोर्टेसन सामान लिएर जानुहुन्छ, डेलिभर गर्नुहुन्छ, त्यो सबै खर्चहरू यसमा आउँछ। जस्तै advertisement, travelling expense, packaging, carriage outward, salesman commission, depreciation of delivery van, यो सबै कुराहरू केमा आउँछ त? सेलिङमा आउँछ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा आउँछ। अब हाम्रो क्वेसनमा हेर्नुहोस्, हाम्रो क्वेसनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर धेरै दिएको छैन, सिम्पली के भनेछ त? 1000 सरी कति 10 पर युनिट भनेको छ है। 10 पर युनिट, एउटा सामान बेच्दा 10 रुपियाँ लाग्छ, एउटा सामान बेच्दा 10 रुपियाँ लाग्छ। अब यही कुरालाई हामी गरौँ है त। Selling overhead rupees 10 per unit, एउटा युनिट बेच्दा कति लाग्छ त? 10 रुपियाँ लाग्छ। अब प्रब्लम के छ त भन्दा 10 रुपियाँ एउटा युनिट बेच्दा लाग्छ, कतिवटा सामान बेचियो त नि? क्वेसनले कति सामान बेचेको भनेर हामीलाई दिएको छैन। तपाईँ क्वेसन हेर्न सक्नुहुन्छ। क्वेसन हेर्नुभयो भने how many units has been sold, that is not Clearly specified. अब हेर्नुहोस् न, यहाँ प्रोडक्सन युनिट दिएछ, यो प्रोडक्सन युनिट हो। कति ठाउँमा स्टुडेन्टहरूले के गरिदिन्छ भन्दा 10 पर युनिट सोल्डलाई चाहिँ नि 10 इन्टु 4000 गर्छ। यो 4000सँग मल्टिप्लाई गर्ने होइन, किन भन्दा यो 4000 युनिट प्रोडक्सन हो। प्रोडक्सन र सेल्स युनिट यो फरक चिज हो। प्रोडक्सन भनेको उत्पादन गरेको, सेल्स भनेको बेचेको। जति उत्पादन हुन्छ त्यति नै बेचिन्छ भन्ने कुनै जरुरी छैन। त्यसले गर्दा तपाईँले प्रोडक्सनसँग मल्टिप्लाई गर्नु भने त के हुन्छ त, मिस्टेक हुन्छ। तपाईँले केसँग मल्टिप्लाई गर्नुपर्छ त भन्दा सेल्स युनिटसँग। अब सेल्स युनिट त दिएको त छैन क्वेसनमा, पुरै हेरियो कहीँ पनि छैन सेल्स युनिट, भनेपछि निकाल्नु पर्यो। सेल्स युनिट कसरी निकाल्ने त है? सेल्स युनिट निकाल्नको लागि एउटा हामीले आइडिया गर्न सक्छौँ। ल हेर्नुहोस्, सेल्स म यहाँ गरेँ, sales unit equals opening units plus production units minus closing units. हेर्नुहोस्, हामीलाई ओपनिङ युनिट्स कति थियो त? 1000 थियो। हामीलाई क्वेसनले दिएको प्रोडक्सन युनिट हामीले अघि भर्खरै लेखेको थियौँ, कति लेखेको थियौँ त? 40,000। भने क्लोजिङ कति थियो त भन्दा 2000 थियो। भनेपछि कति भयो त? 40 प्लस 1 41, सरी कति थियो, म एकपल्ट कन्फ्युज भएँ, म हेरेँ है। प्रोडक्सन 40 होइन, 4000 रहेछ है। प्रोडक्सन युनिट कति रहेछ त? 4000 रहेछ। Opening units 1000 units, production कति थियो? 4000, माइनस क्लोजिङ कति थियो त? 2000 युनिट्स। गर्दा सेलिङ युनिट्स कति भयो त भन्दा 4 प्लस 1 5 माइनस 2 3000 युनिट्स। कतिवटा सामान बेचिएको रहेछ त? 3000वटा सामान बेचिएको छ। यदि सेल्स युनिट दिएको छैन भने तपाईँले यसरी पत्ता लगाउन सक्नुहुन्छ। सेल्स मात्रै होइन, तपाईँलाई प्रोडक्सन युनिट्स नदिएको बेलामा अनि ओपनिङ स्टक, कहिलेकाहीँ क्लोजिङ स्टक दिँदैन, त्यो बेलामा पनि यही फर्मुलालाई युज गरेर तपाईँले ओपनिङ स्टक, प्रोडक्सन युनिट्सहरू डिराइभ गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब हामीले गरियो कति आयो त? सेल्स युनिट 3000 युनिट्स आयो है। भनेपछि 10 पर युनिट्स, एउटाको 10 रुपियाँ भनेपछि हामीले यहाँ कतिवटा सामान बिक्री बेचिएको छ त भन्दा 3000। भनेपछि कति आयो त? 10 इन्टु 3000 गर्दा 30,000, 30,000 रुपियाँ आयो है। अब यो सेलिङ ओभरहेड जोडेपछि यो तपाईँको के आयो त भन्दा यो आयो टोटल कस्ट। कति दिएको छ त? 270 प्लस 30 जोड्दाखेरि कति भयो त? 3 लाख टोटल कस्ट आयो। अब यो टोटल कस्टमा हामीले केलाई एड गर्नु पर्यो? प्रफिटलाई। प्रफिट। अब क्वेसनले हेर्नुहोस्, प्रफिट कति दिएको छ त भन्दा प्रफिट 20% अन सेल भनेछ। प्रफिट 20% अफ सेल्स, सेल्सको 20% है। प्रफिट कति अरे? सेल्सको 20%। अब हेर्नुहोस् है त, प्रफिट कति त भन्दा 20% अफ सेल्स। अब यो प्रफिट एड गरेर हामीले के निकाल्ने हो त? सेल्स निकाल्ने हो। तर प्रब्लम के छ भन्दा क्वेसनमा सेल्स नै छैन भने अब म तपाईँहरूलाई सजिलो तरिका बताइदिन्छु। प्रफिट अन सेल्स भन्यो भने डाइरेक्ट सेल्स निकाल्ने तरिका के त भन्दा जुन यो टोटल कस्ट छ, यो टोटल कस्ट 3 लाख छ, यो 3 लाखलाई कति पर्सेन्ट प्रफिट भनेछ? 20%। भनेपछि 100मा 20% माइनस गर्नुभयो भने कति पर्सेन्ट हुन्छ त भन्दा तपाईँको 80% हुन्छ। 80% भनेको कति हो त? 0.8। त्यही भएर सिधै 0.8ले माइनस गर्न सकिन्छ। हेर्नुहोस् है, तपाईँ कन्फ्युज हुनुहुन्छ होला। जस्तो हाम्रो यहाँ प्रफिट 20% अन सेल भनेछ, डाइरेक्ट सेल्स निकाल्ने। कसरी निकाल्ने त भन्दा 100% प्रफिट हुन्छ, सरी 100% हुन्छ जे कुरा पनि, त्यो 100%मा प्रफिट कति हुन्छ त? 20%लाई माइनस गरिदिनुहोस् है। 100% भनेको 1, 20% भनेको 0.2, 100मा 1मा 0.2 घटाइदिनु भने कति हुन्छ? 0.8। सिधै 0.8ले गरिदिनुहोस्, एकदमै सिधै एन्सर आउँछ है 0.8ले है। 100 भनेको 100% भनेको त 100 बाई 100 हो नि त, 100 बाई 100 भनेको 1 भयो। अब 20% भनेको कति हो त? 20 बाई 100, 20 बाई 100 भनेको 0.2 हो। त्यही भएर तपाईँलाई सजिलो के हुन्छ भन्दा यो सबै धेरै कुरा गर्नुभन्दा सिधै यो मुखैले पनि गर्न सकिन्छ। 100 भनेको 1, 1मा कतिले माइनस गर्ने त? 20% अन सेल भनेको 0.2, 0.2 माइनस गरेपछि कति भयो? 0.8। यो 0.8ले 3 लाखलाई डिभाइड गरिदिनुहोस्, तपाईँको सिधै के आउँछ त? सेल्स आउँछ। तपाईँले गरेर हेर्नु होला, जुन कति हुन्छ त? 3,75,000। ल हेर्नुहोस्, यति सजिलो भयो। अब 3,75,000 तपाईँको सेल्स आयो नि त। अब सेल्समा कस्ट घटाइदिनु भने त प्रफिट आउँछ, यसरी पनि सजिलो आउँछ। होइन भने यही 3,75,000को 20% गर्नुभयो भने पनि हुन्छ। अब 375मा 3 लाख घटाइदियो भने सिधै 75,000 के आयो त? प्रफिट आयो। हेर्नुहोस्, यसरी के हुन्छ त? कम्प्लिटली कस्ट सिट गर्न सकिन्छ, एकदमै इजी तरिकाले गर्न सकिन्छ है। अब क्वेसनले हामीलाई एउटा कस्ट सिट गर्न भनेको छ, अर्को हामीलाई क्वेसनले के भनेको छ भन्दा प्रफिट पर युनिट पनि निकाल्नुहोस् भनेर भनेको छ है। क्वेसनले हामीलाई कस्ट सिट गर्न भन्यो, कस्ट सिट हामीले गरियो। अर्को के निकाल्न भनेको छ त? Profit per unit. Profit per unit निकाल्ने कसरी त भन्दा भनेपछि sales divide by sorry profit per unit निकाल्न त प्रफिट डिभाइड गर्नु पर्यो। Profit divide by profit unit, sales unit divide by sales unit. तपाईँको प्रफिट कति आएको थियो त? 75,000 आएको थियो। सेल्स युनिट कति थियो त हाम्रो? हामीले माथि निकालिसकेको थियौँ नि त, सेल्स युनिट 3,000। गर्नुहोस् 325, कति आयो त? 25 रुपिज आयो। एकदमै सजिलो तरिकाले गर्न सकिन्छ। म फेरि अरू क्वेसनमा अझै कस्ट सिटको एक दुईवटा क्वेसन, त्यसपछि फेरि टेन्डर सिटका क्वेसनहरू लिएर आउनेछु। त्यतिन्जेलको लागि thank you, नमस्ते।